कानुनी सल्लाहकार भनेर राजनीतिक सल्लाह 10 जना लठुवा राखेको हुन्छ नि, यिनीहरूले ती लठैतहरू छैनन् त्यहाँ, के गरेर बसेका छन् ती लठुवाहरू चाहिँ त्यहाँ? राष्ट्रपति कानुनी सल्लाहकार छैन, किन गिजो लिनु भने? राष्ट्रपतिले भनेको गिजो लिने पद हो त्यो। हैसियतको मान्छे लगेर राखिदिएको भए अनि यो राष्ट्रपति गिजो लिनु पर्थ्यो त त्यहाँ। त्यस कारण मैले सुरुमै के भनिदिएको भने थपक्कन चाहिँ सर्वोच्चमा पठाइदिनु, यस्तो आयो के हुन्छ यसको प्रो एन्ड कन्स मलाई चाहिँ सजेस्ट गर्नु। बरु नरेन्द्र मोदीको नाम आउँदैन, अजित डोभलको नाम मात्रै आउँछ नि त्यहाँ। सल्लाहकार त त्यस्तो पो हुन्छ त। यिनीहरूका सल्लाहकार त दुधे बालकलाई लगेर सल्लाहकार बनाएर राखेको हुन्छ, अनि त्यो दुधे बालक आइतबारसम्म माधव नेपालसँग हुन्छ, सोमबार पुगिसकेपछि अर्को हिँडिहाल्छ।
सल्लाहकार खुस्किने बित्तिकै अर्को पार्टीमा हिँडिहाल्छ।
गठबन्धनको जवाब त गठबन्धन नै हुन्छ। त्यस्तो बेलामा ओलीको नेतृत्वमा लिङ्देनको, महन्त ठाकुरको, बाबुरामको र कमल थापाको एउटा गठबन्धन बन्नुपर्छ।
बाबुरामको,
बाबुरामले गलत ठाउँमा गलत मान्छे भेट्दै हुनुहुन्छ, उहाँले भेट्नुपर्ने थियो मलाई, उहाँ भेट्नुहुन्छ गलत मान्छेलाई।
प्रचण्डलाई, शेरबहादुरलाई, अरू अरूलाई भेट्दा हुन्छ।
अब कृतज्ञ, अत्यन्त कृतज्ञ मान्छे बाबुराम भनेको, किनभने जनयुद्ध लडेर प्रधानमन्त्री हुनुभयो।
तपाईँलाई किन भेट्नु? तपाईँको पार्टी छैन, तपाईँ नेता होइन,
होइन, म सूत्र दिन्छु नि त। मेरो चाहिँ चीन सरकारलाई भन्नु के छ भने नेपालका लागि चाहिँ एक रुपियाँ पनि नछुट्याउनु, किनभने यहाँ ल्याएर उनीहरूले त्यो चिज दुरुपयोग गर्छन्। चाइनाले ट्रली बनाइदियो, बेचेर खाइहाले, कैयौँ उद्योगहरू बनाइदियो, बेचेर खाइदिइहाले। आउटर रिङ रोडको प्रपोजल आयो, त्यसलाई कहिले एक्सनमा जान दिएनन्। त्यहाँ पनि हेन्टु माउथको समस्या भएका मान्छे थुप्रो छन् नि बिचरा। तिनको घाँस काटेर अनि यहाँका लफङ्गालाई त्यो सहयोग 13 अरब दिनुको के अर्थ बन्छ? यदि मेरो मान्छन् भने यो सहयोगको केही अर्थै छैन, चाइनिजहरूले त्यो गल्ती नगर्नु। चित्रबहादुर आफैलाई चाहिँदैन भन्छन्। मैले एकचोटि दाइ तपाईँ जस्तो मान्छे, नेमकिपाको रोहित, सिपी मैनाली जस्तो मान्छे त हाउसमा पुग्नुपर्ने भनेको। ए तपाईँले भनेर हुन्छ हाम्रो पार्टीको कुरा हामीले निर्णय गर्ने कुरा हो, तपाईँले भनेर हुन्छ यो पार्टीको निर्णय हो। त्यसो भने तिमी कहिले पनि त्यहाँ हाउसमा पुग्दैन, तिमीलाई राम्रो हुन्छ भने भइगयो भन्थेँ मैले। त्यस कारण म अहिले भन्न थालेको छु नि, माधव कुमार नेपाललाई त्यहाँ पुग्ने वातावरण मिलाइदिनुपर्छ, मै भन्न थालेको छु। किनभने संसदीय व्यवस्थाको त्यो अभ्यास हो। अब अहिले चुनाव आइसक्यो, गठबन्धन नगर्ने हो भने जमानतै रहँदैन। अब गठबन्धन गर्ने हो भने यताबाट प्रचण्डले बाबुराम माओवादी नै होइनन्, विप्लवको अर्थ छैन, किरणको भ्यालु छैन, सानो छैन भनिदिइसके।
सान्दर्भिकता छैन।
भनेपछि त छटपटाट भयो नि त यिनीहरूलाई।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
आज जनै पूर्णिमा, जनै लाउनु भयो डाक्टर साहब?
जनै नै बनाउँदैन नेपालीहरू, चाइनिजले पठाएको जनै लाएर यज्ञोपवीत गर्नुको त्यत्रो अर्थ हुन्छ र भने पहिला जनै बनाउनु पर्यो अनि पो जनै लाउनु पर्यो भन्छु म चाहिँ। गत वर्ष 26 करोडको चिनबाट जनै मात्रै ल्याएछन्, अनि यस्ताले के जनै लाउनु भन्ने मान्यता छ मेरो। अब मैले लाएँ लाइनँ भन्ने कुरा चाहिँ दोस्रो हो।
डाक्टर साहब जनै पूर्णिमा भएकोले गर्दा मैले यहाँ यति सोधेको। पछिल्लो समय परराष्ट्र मन्त्रीको चीन भ्रमण सफल भयो कि असफल भयो? डाक्टर साहब भ्रमण त सम्पन्न गर्नुभयो उहाँले, 15 खर्ब कति चीनले सहयोग दिने पनि भन्ने कुरो आयो, ठ्याक्कै नाका पनि बन्द गर्ने भन्ने कुरो पनि सँगसँगै आयो। यी बडा विरोधाभास खालको सन्देश आइरहेछ, के भन्नुहुन्छ यो विषय?
15 खरब त के होला, अरब होला बढीमा। चाइनिजहरू अड्कलेर दिन्छन्, खरब त के दिन्थ्यो चाइनिजले, त्यो खरब भन्ने जानेकै हुँदैन चाइनिजले।
अरब खरब खरब होइन अर्ब, 15 अर्ब खर्ब भन्ने चाहिँ अलि धेरै धेरै जस्तो लागेको छ नेपालीलाई।
अरबसम्म उनीहरू एकदम अड्कलेर दिन्छन् पैसा। मेरो चाहिँ चीन सरकारलाई भन्नु के छ भने नेपालका लागि चाहिँ एक रुपियाँ पनि नछुट्याउनु, किनभने यहाँ ल्याएर उनीहरूले त्यो चिज दुरुपयोग गर्छन्। चाइनाले ट्रली बनाइदियो, बेचेर खाइहाले, कैयौँ उद्योगहरू बनाइदियो, बेचेर खाइदिइहाले। अनि आउटर रिङ रोडको प्रपोजल आयो, त्यसलाई कहिले एक्सनमा जान दिएनन्। बुढी गण्डकीलाई उनीहरूले कहिले सार्थक बनाएन। यस्ता फटाहरूलाई म गत वर्ष चिनको भ्रमण गएको थिएँ, त्यहाँ पनि हेन्टु माउथको समस्या भएका मान्छे थुप्रो छन् नि बिचरा।
छन्, गरिबी त कहाँ छैन र, सबैतिर।
अनि तिनको घाँस काटेर अनि यहाँका लफङ्गालाई त्यो सहयोग 13 अरब दिनुको के अर्थ बन्छ? यदि मेरो मान्छन् भने यो सहयोगको केही अर्थै छैन, चाइनिजहरूले त्यो गल्ती नगर्नु, एक कुरा। दोस्रो कुरा, चीनको नेपाल नीति चाहिँ असफल छ। यो ब्लकेट भनेको त्यहाँबाट आएको छ। सबै नाकाहरू बन्द छन् 4-5 वर्ष, यो भुइँचालोदेखि बन्द छन् तिनीहरू। कारण चाहिँ नेपालीहरू भरलाग्दा छैनन् भनेर हो। किनभने यिनीहरू चाहिँ टिबेटी शरणार्थीहरूलाई नेपाली पासपोर्ट बोकाएर अमेरिका पठाउने धन्दा गर्छन्। अनि यस्ता फटा बसेको बोर्डर बन्द नगरेर कुन चाहिँ बोर्डर बन्द गर्छ त? बोर्डर त बन्द गरिदिन्छ। तर अब त्यो बोर्डर बन्द गर्ने कुरा नेपाल र नेपालीको हितमा त भएन, किनभने हाम्रो उत्तरवर्ती नेपालीहरूको जीवन बुहार्तनको माध्यम नै पारिपट्टि छ, रोजगारी पारिपट्टि नै छ, आवागमन पारिपट्टि नै छ, वैवाहिक सम्बन्ध रोटीबेटी पारिपट्टि नै छ। अनि त्यो नाका बन्द गर्यो भने अनि बोर्डरका नेपालीहरूले कसरी पेट पाल्छन् त? त्यसकारण मैले भने चीनको नेपाल नीति चाहिँ असफल छ। यो कारणले असफल त्यो म मान्छु। त्यसकारण मैले यहाँसम्म भने कि चिनिया जनताको घाँस काटेर आएको आर्थिक सहयोग चीनका जनताको पनि नहुने अनि नेपाली जनताको पनि नहुने हो भने अनि त्यो सहयोगको के अर्थ हुन्छ त? त्यसकारण बृहत्तर रूपमा नै जुन नेपाल चीन सम्बन्ध र व्यवहार हो त्यसमा चाहिँ पुनरावलोकन गर्नुपर्छ र त्यसमा एउटा क्रिएटिभ पोलिसी चाहियो, जहाँ चाहिँ चाइनिजहरूको चासोलाई पनि नेपालले सम्बोधन गर्न सकेको होस्, नेपालीहरूलाई पनि त्यसबाट केही न केही प्रतिफल मिलेको होस्। जस्तो भनौँ यहाँ ट्रली थियो होइन, अब यो ट्रलीले केही पनि बिगारेको थिएन नि त, बरु ट्रलीलाई विकसित गरेर मेट्रो बनाइदिनु पर्थ्यो। उनीहरूले चाहिँ जब यहाँ 46-47 सालको जनआन्दोलन सफल भयो, सफल भएपछि जसले त्यो आन्दोलन सफल बनाएर जुन सिस्टम यहाँ चाहिँ इम्पोज गरियो तिनीहरूले के भने भने जे जे कुरा चाहिँ यो उत्तरसँग रिलेटेड छन् ती जम्मै ध्वस्त बनाउँछ कि बनाउँदैनौ भनेपछि यिनीहरूले बनाउँछौँ भने। त्यसपछि उनीहरूले के गरे भने 800 सीसी भन्दा माथिको मोटर बन्द भन्ने गरिदिए। मारुतिले त्यहाँ मार्केट पायो। चाइनाबाट जापानबाट आएको जापानी साडी र टेरिकटन बन्द भनिदिए। 400% कर लाउने बित्तिकै त त्यो बन्द भइहाल्दो रहेछ नि त।
बन्द भइहाल्छ। यसपालि इलेक्ट्रिक गाडीमा पनि जनार्दनले त्यही गरे।
अब त्यही गरिदिन्छन् होइन। अब यस्ता खालका चाहिँ धन्धुकारीहरू यहाँ छन्। अब अहिले बजारमा गयो भने इन्डियनभन्दा अरू टेरिकट नै पाइँदैन, मारुतिभन्दा अर्को गाडी नै देखिँदैन।
चीनबाट आउने गाडी, इलेक्ट्रिक गाडीहरूको फ्लो चाहिँ बन्द गर्ने उद्देश्यले नै भूमिका खेलेको देखिन्छ यसपालिको जनार्दनको बजेटमा पनि
अब यो करको दायराको हेरफेर भनेको त्यही हो।
त्यही देखिएको छ।
अब यस्ता किसिमका चाहिँ देशद्रोहीहरूलाई अनि त्यस्ता निरीह जनताको घाँस काटेर दिएको पैसा किन गाडी चढाएर पठाउने भन्ने मलाई अचम्म लागेको। अब ऊ बाँसबारी छाला जुत्ता कारखाना सायद त्यो रुसीहरूले बनाइदिएको हो। साउथ एसियाकै सबभन्दा राम्रो चाहिँ फ्याक्ट्री त्यो जुत्ताको फ्याक्ट्री के अरे मेसिन थियो भन्ने छ। त्यो पहिलो चरण यहाँबाट भैरवा पुर्याए। मैले अहिले सुनेको अहिले त्यो कानपुरमा छ अरे।
कानपुरमा पुर्यायो भन्ने छ अहिले।
अनि यस्ता देशद्रोहीलाई त्यस्ता जनताको घाँस काटेर त्यसको के अर्थ हुन्छ र भनेको नि मैले मलाई अचम्म लागेको चाहिँ। हेर त आफ्नै देशमा आएको स्रोत पनि किन पठाएको भन्नुपर्ने भनेपछि हामी कति देश जनता विरोधी मान्छे भयौँ त। तर त्यत्रो अप्रिय कुरा पनि बोल्नुको विकल्प देखिएन क्या। जस्तो बुढी गण्डकीको कुरा त बाबुरामले भनेकै छ, बुढी गण्डकीको पैसो 3-3 अरब तिनवटा प्रधानमन्त्रीले बाँडेर लिएको छ, त्यसको प्रमाण मसँग छ भनेको छ बाबुरामले।
तर यो नेपालीहरूलाई यस्तो कुराले छुँदैन, यतापट्टि चासो नै छैन कि के भएको हो यो मनोविज्ञान मान्छेको?
छुँदैन भने भारी बोकेर बस्नु न त, के गर्नु, छैन भने भारी बोक्नु न त्यसो भने। त्यो म केही भन्न सक्दिनँ। तर अब राजाले चाहिँ अब राजाले मात्रै मस्ती गर्यो इत्यादि गर्यो, हामीलाई त अय्यासी हो, विलासिताको यो गढ हो, मूर्ति स्मग्लिङ गर्छ, सुन स्मग्लिङ गर्छ, अय्यासी छ, यस्तो भन्थे, हामीलाई हो कि भन्ने लाग्यो। किनभने यो त राष्ट्रिय सम्पत्तिमाथिको दोहन र अपराध हो।
संसारका सबै अपराध चाहिँ यिनीहरू गर्दो रहेछन् फेरि अहिले।
अब अहिले त के देखियो भन्दाखेरि जस्तो बालुवाटार भनौँ न, राजाले त ल भनेर बालुवाटार प्रधानमन्त्री परिसर बनाइदियो होइन। अब यिनीहरूले त्यही बेचेर खाइसकेको रहेछ। अब यो वाइट बडीको कुरा गरौँ न, अब राजाले कति गरेर चाहिँ नेवानी जोडिदियो, 28वटा जहाज थियो त्यहाँ। अब अहिले त्यो खुम्चिँदै खुम्चिँदै 6वटामा आएको छ। हामी यो एयरपोर्टमा जाउँ त त्यहाँ एकैछिनमा चाहिँ सिरी एयर भन्छ, एकैछिन तारा एयर भन्छ, बुद्ध एयर भन्छ, नेवानी त भन्दैन त। कहाँ गयो त ती सबै जहाजहरू? त्यो जुन यो जुन एयरपोर्ट ह्यान्डलिङ जुन सिस्टम हो, त्यो एयरपोर्ट ह्यान्डलिङ सिस्टमबाट मात्रै यो हवाई विभागले चाहिँ 8-10 अरब रुपियाँ कमाउँदो रहेछ। त्यति कस्टली हुँदो रहेछ नि त्यो त। त्यो पैसाबाट चाहिँ उनीहरूले नेवानीका जुन 1400 कर्मचारीहरू हुन्, 3500 कर्मचारीहरू हुन्, ती 3500 कर्मचारीहरू चाहिँ पाल्ने काम गरिरहेछन्। अब जस्तो बुद्ध एयर इत्यादिको 14-15वटा जहाज छन्, उनीहरूले 500 कर्मचारीले त्यो काम चलाएको छ। यिनीहरूका 6वटा जहाज छन्, 3200 कर्मचारी पालिरहेछन्। यस्ता देशद्रोहीहरू, यस्ता कुन कुराहरू साध्य हुन्छ भने? सर्भिस त्यस्तो छ, एउटा जहाज व्यवस्थित छैन। अब व्हाइट बडीको कुरा आयो नि त, 4 अरब 35 करोडको घोटाला शेरबहादुरको माथि छ, लेखा समितिले दिएको बिगो हो। अब यहाँ अनि लोकतन्त्रको गुड्डी हाँक्छन् मान्छेहरू।
डाक्टर साहब, यस्तै देशद्रोह राष्ट्रघातकै सन्दर्भ आउँदाखेरि अहिले नागरिकताको सन्दर्भ पनि आएको छ र राष्ट्रपतिमाथि दोहोरो तेह्रो दबाब चाहिँ सिर्जना भएको स्थिति छ। प्रचण्डले यो किन रोकेको, ढिलो गरेको भनिराखेका छन्। अन्य मान्छेहरूले यो राष्ट्रको अहितमा छ, यो राष्ट्रपतिले रोक्नुपर्छ भनिराखेका छन्। यो रोक्नुपर्छ र खोल्नुपर्छको दबाबमा फेरि राष्ट्रपतिलाई गिजोल्ने खालको स्थिति देखिएको छ। यसमा के भन्नुहुन्छ डाक्टर साहब?
अनि किन गिजो लिनु त उनले?
यो घटनाक्रमलाई के भन्नुहुन्छ?
अनि उनले किन गिजो लिनु भनेको? थपक्क उनले अदालतमा पठाइदिए भइहाल्यो नि, गिजो लिनु किन? कानुनी सल्लाहकार भनेर राजनीतिक सल्लाह 10 जना लठुवा राखेको हुन्छ नि, यिनीहरूले ती लठैतहरू छैनन् त्यहाँ, के गरेर बसेका छन् ती लठुवाहरू चाहिँ त्यहाँ? राष्ट्रपतिको कानुनी सल्लाहकार छैन, किन गिजो लिनु भनेको त्यसले? राष्ट्रपतिले भनेको गिजो लिने पद हो त्यो, त्यो त संवैधानिक कसैले छुनै हुँदैन, बोल्नै हुँदैन, त्यस्तो पद हो त्यो। अनि किन गिजो लिनु त? कानुनी सल्लाहकार छैन राष्ट्रपतिको, त्यो भाते चाहिँ के गरेर बस्छ त त्यहाँ? यिनीहरू त अनेक कानुनीविद भन्छन्, फलानु राजनीतिक सल्लाहकार भन्छन्, परराष्ट्र, ती लठुवा के हेरेर बसेका छन् फेरि त्यहाँ?
परराष्ट्रविद
अनि किन गिजो लिने त अनि राष्ट्रपतिलाई? राष्ट्रपति गिजो लिने ठाउँ हो, किन गिजो लिनु पर्यो उनले? कोही गिजो लिन्छ भनेदेखि त अब के गर्ने त त्यसो भने? गिजोल्छ नि कोही गिजो लिन आयो भने त, किन गिजो लिनु? गिजो लिनु केही कारण छ? ल के हो भने त्यो केटालाई बोलाएर त्यहाँ राख्यो, यिनीहरूले एउटा लठुवालाई लगेर परराष्ट्र सल्लाहकार कानुन सल्लाहकार राखेको हुन्छ त, लठुवाहरू त्यहाँ लगेर हैसियतको मान्छे लगेर राखिदिएको भए अनि यो राष्ट्रपति गिजो लिनु पर्थ्यो त त्यहाँ? राष्ट्रपति भनेको गिजो लिने पद हो, त्यसको केही अर्थै छैन। त्यस कारण मैले सुरुमै के भनिदिएको भने थपक्क चाहिँ सर्वोच्चमा पठाइदिनु, यस्तो आयो के हुन्छ यसको प्रो एन्ड कन्स मलाई चाहिँ सजेस्ट गर्नु, सिद्धिहाल्यो नि, किन गिजो लिनु पर्यो? त्यसपछि यो गिजो लिने नजुलिने कुरा आइरहेछ त्यहाँ। सुन्दै सुन्दिनँ म, राष्ट्रपतिको त्यो सल्लाहकारहरू बोलेको नि सुन्दिनँ, परराष्ट्रविद छैनन् कि क्या हो तिनीहरूका त्यहाँ? त्यस कारण मैले लठुवालाई लगेर सल्लाहकार नबनाऊ भने हिजो भनेको कारण त्यो। अब अहिले ऊ भनौँ न भारतमा बरु नरेन्द्र मोदीको नाम आउँदैन, अजित डोभालको नाम मात्रै आउँछ नि त्यहाँ। सल्लाहकार त त्यस्तो पो हुन्छ त। यिनीहरूका सल्लाहकार त दुधे बालकलाई लगेर सल्लाहकार बनाएर राखेको हुन्छ, अनि त्यो दुधे बालक आइतबारसम्म माधव नेपालसँग हुन्छ, सोमबार पुगिसकेपछि अर्को हिँडिहाल्छ।
सल्लाहकार खुस्किने बित्तिकै अर्को पार्टीमा हिँडिहाल्छ।
अनि यस्ता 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 दुधे बालक, यस्ता यस्ता लठैतहरूलाई सल्लाहकार बनाएर राखेको हुनाले न राष्ट्रपति गिजो लिएको हो। किन गिजो लिनु पर्यो राष्ट्रपतिले? कामै चाहिँ के उनको गिजो लिने कामै छैन, त्यो गिजो लिने पदै होइन, त्यो विवादमा आउने पदै होइन, त्यो विवादित हुनु नै पर्दैन, आवश्यकै छैन।
यो नागरिकताबारे जुन बहस उठेको छ के भन्नुहुन्छ डाक्टर साहब?
होइन, यो नागरिकता त एउटा यिनीहरूले नै बनाएको टिके प्रोफेसरको मैले लेख पढेको थिएँ, राजनीति शास्त्रको, त्यो पनि प्रोफेसर, यिनीहरूले त्यसलाई नदिएको पद भनेको त केही पनि छैन। त्यस्तो पदाधिकारी भइसकेको हो, एउटा टिके प्रोफेसर भन्दा अलिकति अपमान नै होला, पार्टी प्रोफेसर भनौँ न, यहाँ त पार्टीको आधारमा प्रोफेसर भइन्छ, पार्टीको आधारमा आइजी हुन्छ, पार्टीको आधारमा मुख्य सचिव हुन्छ। त्यस्ता थाङ्नाबाट कि भूमिका खेलिने हुने भन्ने कुरा त अपेक्षा गर्नु नै बेकार छ। त्यो मान्छेको लेख मैले पढ्दाखेरि के भन्यो भने त्यसले नागरिकतालाई चाहिँ कुत्सित राजनीतिक स्वार्थबाट राजनीतिकरण गरियो अरे। अब पोलिटिकल साइन्सको प्रोफेसरले नै यसो भनेपछि त कसरी डिबेट गर्ने? मलाई डिबेटको मैले बुँदा फेला पारिनँ यहाँ। अब हामीले देख्दाखेरि चाहिँ नागरिकता यसरी जो वैवाहिक अङ्गीकृत नागरिकताको त यहाँ वैवाहिक नागरिकताकै प्रश्न यहाँ मुख्यतः छ, किनभने हामी कहाँ चाहिँ अब रोटीबेटी भन्छन् यिनीहरू होइन, यो पनि अपव्याख्या छ। किनभने हाम्रो वरिपरि जो खुला सिमाना छ त्यो वरिपरि नै वैवाहिक सम्बन्ध एक अर्को भूगोलमा हुन्छ। जस्तो ताप्लेजुङ झापा गयो भने पश्चिम बङ्गाल र सिक्किमसँग हुन्छ, ताप्लेजुङकै उत्तरवर्ती क्षेत्रमा गयो भनेदेखि टिबेटसँग हुन्छ,
टिबेटसँग हुन्छ। अब इलामबाट हेर्ने भने दार्जिलिङसँग छ,
इलामबाट हेऱ्यो भने दार्जिलिङसँग हुने भयो। अब यता चाहिँ सिराहा सप्तरीतिर आयो भनेदेखि बिहारतिर हुने भयो। अनि अलि पारी गएपछि महेन्द्रनगर कञ्चनपुरतिर गयो भनेदेखि पारिपट्टि बनबासा, अनि यता बैतडीबाट गयो भने उता कुमाउँ गढवाल इत्यादि।
कुमाउँ, गढवाल, गोरखपुर, त्यतै त्यतै यता पऱ्यो बिहारमा।
होइन, गोरखपुर यता पऱ्यो नि, गोरखपुर बिहारमा आयो त्यो। उताबाट चाहिँ अनि उता यो अब मुस्ताङको त वारिपारी नै भइहाल्यो, यो हिमाल पारीको जिल्ला त भनिएकै छ, ख्वापै उता पारिपट्टि पर्छ, त्यो टिब्बतसँगै जोडिन्छ त्यो।
समग्रमा यो सम्बन्ध छ हो भनिएको छ।
र योचोटि मैले चाहिँ यो हुम्लाको, तातो पानीको इत्यादिको भन्सार इत्यादिको स्थलगत भ्रमण गर्दाखेरि चाहिँ अझ मलाई चाहिँ त्यो खुलासा भयो। यिनीहरूको त 6 महिना त पारिपट्टि नै बसोबासै रहेछ नि त, व्यवस्थित आउन जान व्यवस्थै परिचय पत्र नै लिन दिने रहेछ नि त, त्यस्तो खालको छ। अनि हाम्रो सम्पूर्ण वैवाहिक सम्बन्ध रोटीबेटी उतापट्टि। अब अहिले चाहिँ अघि मैले भने यो नेपाली भन्नेले चाहिँ के गर्यो भने, जस्तो भुटानी शरणार्थीको हकमा पनि त नेपाली भन्नेले त त्यही काम गर्यो नि त। उहाँबाट भुटानी यहाँ आयो, भुटानीले के गर्यो भनेदेखि त्यहाँ यसो मेनिपुलेसन गरेर नागरिकता लिने इत्यादि भुटानी भन्नेले चाहिँ त्यो गर्यो। फेरि यो नेपाली भन्नेले चाहिँ के गर्यो, भुटानी भन्नेको कागज लिएर चाहिँ फेरि अमेरिका हान्यो। यस्तो हरामी भइगयो नि त यो नेपाली भन्ने तत्त्व चाहिँ त। फलस्वरूप अब अहिले मैले भर्खरै मलाई एउटा युरोपबाट एउटा भ्रमणको लागि निम्ता आयो, मैले युरोपको भिसा प्राप्त गर्नु पर्यो भने 1 वर्ष कुर्नु पर्दो रहेछ। मैले अमेरिकाको त लगभग सम्भवै रहेनछ। भिसाको प्रक्रियामा जाने भने होल इयर यो 2022 र 2023 क्लोज्ड भइसक्यो। आज हामीलाई यहाँ पुर्यायो नि त यिनीहरूले। चकित भएँ मैले एउटा भिसाको प्रक्रियामा जोडिन मात्रै, मैले चाहिँ एक महिना जोडिन मात्रै, त्यसपछि त्यो एउटा चाहिँ एउटा कुरियर कम्पनीले ठेक्कामा लिएको रहेछ, त्यो ग्लोबल त्यो कम्पनीले त्यो ठेक्कामा लिएको रहेछ। त्यो मन्त्रीभन्दा ठुलो ठालु भएर त्यहाँ पल्टेर बसेको हुँदो रहेछ। यो अवस्था छ देशवासीको। अब यो धन्दा गर्यो नि, अब ऊ नेपाली हुँ भन्छ, भुटानी कार्ड लिएर चाहिँ अमेरिका पुगेको छ, भुटानी शरणार्थी हुँ भन्छ, नेपाली नागरिकता पाइसक्यो।
नागरिकता पाएर नेपाली पासपोर्ट बनाएर अर्का देश कहाँ पुगिसक्यो हो?
अनि मैले यो भने भुटान विरोधी भनिदिन्छन्,
तिब्बतीहरू नेपाली भनेर अर्कातिर पुगिरहेका छन्।
तिब्बत नेपाली भनेर उहाँ अमेरिका पुगिसकेका छन्। अनि यस्तो हरामीलाई अनि अझ जर्मनीको एउटाले मलाई साथीले एउटाले के गर्यो भने यो माधव कुमार नेपालका पालामा चाहिँ आएका यो अफगानी हरू नेपाली पासपोर्ट लिएर जर्मनी पुगेका छन् भन्छ।
अब रोहिङ्गाहरू कहाँ पुग्छन्? यी सबै कुरा यस्तै।
अनि यस्तोलाई अनि कसैले गरिमा दिन्छ, मान मर्यादा दिन्छ? अनि यहाँकाले त्यो सुनेको छ कि छैन? त्यो एउटा मलाई यहीँ भेट्न आएको थियो, म चाहिँ के कम
यो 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 खालको विकृति एउटा छँदैछ। अब अहिले यो नागरिकताको विषय जुन ल्याएको छ यो एकमुष्ट राष्ट्रघात हो भनेर व्याख्या गरिएको स्थिति पनि छ। ठ्याक्कै यसलाई डाक्टर साहबले कसरी हेर्नुहुन्छ त यो अहिले विधेयक
होइन, यो त यस्तो रहेछ नि त, जस्तो ब्रिटेनमा विवाहित महिलाले नागरिकता लिनु पर्यो भने 3 वर्ष कुर्नु पर्दो रहेछ। ह्यारीको वाइफलाई नै नागरिकता मिलेन नि त, त्यहाँ छोडेर उनी अमेरिका गएर बस्न पुगिसके नि त। अहिले उनले नागरिकता लिनु पर्यो भने 3 वर्ष चाहिँ वेटमा बस्नु पर्दो रहेछ ह्यारीको राजकुमारीले, उनी अमेरिकी हुन्। यो ब्रिटेनको कुरा भयो। इन्डियामा 7 वर्ष छ, वैवाहिकताबाट आएको महिलाले नागरिकताको प्रक्रियामा जोडिनको लागि 7 वर्ष वेट गर्नुपर्छ। म्यानमारमा रिलिजियस कन्भर्जन, म्यानमारको जुन गैर मुस्लिम हो भने पहिला धर्मान्तरण गर्नु पर्यो म्यानमारको, not Myanmar, Maldives. त्यसपछि भुटानमा चाहिँ विवाहित भएर गएकी दुलैपटबाट जन्मिएको सन्तानले नागरिकता पाएपछि मात्रै यो विवाहित भएर गएकी महिलाको नागरिकताको प्रक्रिया सुरु हुँदो रहेछ।
जब त्यो हो भने नेपालमा आज विवाह वैवाहिक सम्बन्ध गाँसेर आएको अनि भोलि नागरिकता दिने भन्ने कुराको के लजिक हो, यो मैले बुझ्दै बुझिनँ। पोलिटिकल साइन्समा प्रोफेसर भइसकेको मान्छे कुत्सित राजनीतिकरणको कारणले यस्तो भएको भन्छ। पोलिटिकल साइन्समा प्रोफेसर भएको व्यक्ति कतिपय संस्थामा नीति निर्णयमा पनि बसिसकेको छ
नीति निर्माण तहमा समेत भूमिका खेलिसकेको पात्रको त्यस्तो स्थिति छ।
व्यक्तिको यो बुझाइ छ। मैले के भनिदिनु पर्ने यसमा
यसमा खालि यति भनिदिनु भयो भइहाल्यो डाक्टर साहब, यो किन यस्तो हो भन्ने विषय उठाउनु हाम्रो आजको आवश्यकता हो।
भयो है। किनभने यहाँ त यिनीहरूले के गरे भने मानु हामी एक सेक्सन नेपालीको नागरिकताको पक्षमा छैनौँ हामी। जसले पनि नागरिकता पाइरहेको हुन्छ भने नेपाली कुनै एक ठाउँको
नेपाली छोराछोरीले नागरिकता नपाउनु भन्ने कसको छ र?
के हामीलाई त्योसँग के लिनु दिनुभयो? यहाँ त त्यस्तो रूपमा हामीलाई कुत्सित राजनीतिक उद्देश्य त्यो लठुवा प्रोफेसरले भनेको, यस्ता लठुवा त प्रोफेसर छन् देशमा। अनि के हुन्छ भने नि यहाँ हाम्रो चाहिँ यहाँबाट विवाह गरेर गयो पारी त हाम्रा पनि त जान्छन् त पारी। अघि हामीले भनिहालेँ सिक्किमतिर जान्छन्, वेस्ट बङ्गालतिर जान्छन्, बनबासातिर जान्छन्, सबैतिर हाम्रा पनि त जान्छन्। अनि हाम्रा छोरीचेलीले चाहिँ त्यहाँ नागरिकता लिनु पर्दैन? त्यसो भने पारस्परिकताको आधारमा भारतसँग स्पेसल रिलेसन हाम्रो भारतसँग भएको हुनाले पारस्परिकताको आधारमा नागरिकता लिने दिने छ भन्ने कुरा विधेयकमा हालिदिउँ, सिधिहाल्यो नि। पारस्परिक हामीलाई उहाँ गएकै भोलिपल्ट दिन्छ भने हामी पनि दिउँ गएकै आएकै भोलिपल्ट। हामी कहाँ उहाँ चाहिँ 7 वर्ष प्रतीक्षा गर्नुपर्छ भने हामी पनि उनीहरूलाई 7 वर्ष पर्खाएर दिउँ, सिधिहाल्यो नि त। त्यो गऱ्यो भने पनि त अलिकति उता प्रेसर पर्छ त। अनि त्यसको प्रतिफल यहाँबाट उहाँ जाने छोरीचेलीले पनि पाउने भए। होइन भने त हाम्रो चाहिँ आएकै भोलिपल्ट प्रक्रिया सुरु। अनि उनीहरूको चाहिँ मैले यहाँ यहीँ एउटासँग मेरो यस्तै डिबेट मैले बोल्दा एउटाले मेरो सुनेछ, यहाँ त आफ्नो पार्टीको मात्रै, आफ्नो लिङ्गको, आफ्नो जातिको मात्रै सुन्नुपर्छ अन्तर्वार्ता पनि भन्ने छ नि त। यो टिभीमा यिनीहरूका जो कथित मूल प्रवाहको टिभी, यिनका पत्र पत्रिकाहरूमा चाहिँ त्यो किसिमको कार्टेलिङ हुनुपर्ने कारण पनि त्यही हो नि त। त्यसपछि एक खालको कुरा मात्रै मान्छेले त्यहाँ सुन्छ, बहुविचार सुन्दै सुन्दैन। अनि यो सुन्नेको यो मात्रै आइडिया हुन्छ, ऊ सुन्नेको ऊ मात्रै आइडिया हुन्छ। त्यसो भएको हुनाले यो विविधता जे जति अभ्यासहरू छन् ती सबै अभ्यासहरूलाई चाहिँ हामीले केन्द्रमा ल्याएर अनि त्यो अनुसारको हामीले पनि एउटा नागरिकता नियम बनाए त सिद्धिहाल्यो नि।
ठिक छ डाक्टर साहब, यो यति नै भनौँ, जनताले बुझ्छन् यिनीहरूले किन यस्तो असन्तुलित किसिमको नागरिकता नीति ल्याउन खोजिएको छ भन्ने कुरा छ र यो राष्ट्रपतिले रोक्नुपर्छ भन्ने कुरा पनि छ। यो अब कसरी अगाडि बढ्छ हेर्न बाँकी छ। यो एउटा सन्दर्भ छँदैछ। अहिले पछिल्लो समय राजनीतिको चुनावी जुन सिट बाँडफाँडको कुरा छ, गठबन्धनको यो सिट बाँडफाँडको छलफल जसरी चलेको छ, काङ्ग्रेसलाई 50%, अन्य अरूलाई 50% भन्ने खालका कुराहरू पनि उठेका छन्। यो उनीहरूको आन्तरिक यो भागभन्डाको खान्तेपिन्तेको जुन अंशभन्डा छ, यसलाई कसरी हेर्नुभएको छ डाक्टर साहब?
यो मिल्छ, त्यहाँ जे काङ्ग्रेसले भनेको छ त्यही कुरा हुन्छ।
यो प्रचण्डले भने जस्तो हुन्छ कि काङ्ग्रेसले भने जस्तो हुन्छ?
यो प्रचण्डैले भने जस्तो हुन्छ र प्रचण्डले यो 50को थ्योरीलाई मानिसकेका छन्। माओवादीको क्लेम के छ भने हामीलाई 50 सिट दिनुपर्छ, 200 कति 165 हो कति हो प्रत्यक्षतर्फ, त्यसको हामीलाई 50 हुनुपर्छ भन्ने कुरा छ माओवादीको। 50 माग्यो भने उसले पाउने 30 हो र उसले जित्ने भनेको 15 हो। अनि माओवादीलाई 15वटा सिट दिनुको के समस्या हुन्छ? हुँदैन समस्या। उनीहरूले यो चाहिँ त्यो तरिकाबाट,
15 चाहिँ जित्छ माओवादीले अनुमान,
अनि मैले एउटा 100% त जितिँदैन नि त। 100% भनेको कुरा त त्यहाँ त विन विन हुन्छ, गिभ एन्ड टेक हुन्छ। 50 माग्यो, 50 त पाउँदैन, अरू दल पनि भयो त तपाईँले 50 ठिक छ 50 भन्नुभयो ठिकै छ, गठबन्धनमा चर्चा परिचर्चा गरौँ, एउटा निर्णयमा गरौँ भन्ने कुरा हुन्छ।
अरू दल पनि छन् फेरि।
त्यहाँ भएपछि के हुन्छ भन्दा ल ठिक तपाईँले 50 भन्नुभयो, ल तपाईँलाई 30 भन्ने कुरा भयो, त्यसलाई 30 दियो। अब 30 प्रतिनिधि चुनावमा गए, अब 100% त कहाँ कसले पो जित्छ र, कसैले पनि जित्दैन। केही न केही त पक्का जित्छन् होला, कुटेर पनि जिताउँछन् होला, मतपत्र टोकेर च्यातेर जे गरेर पनि जिताउँछन् होला। त्यो भयो भने माओवादीले 15 त्यहाँ आउने भयो। अब अब यसरी नै चित्रबहादुर केसीको मोहन विक्रमको श्रीमतीलाई दिए। चित्रबहादुर आफैलाई चाहिँदैन भन्छन्। मैले एकचोटि दाइ तपाईँ जस्तो मान्छे, नेमकिपाको रोहित, सिपी मैनाली जस्तो मान्छे त हाउसमा पुग्नुपर्ने, किनभने संसदीय व्यवस्थामा त्यो अभ्यास हुन्छ। महत्त्वपूर्ण नेताहरूलाई चाहिँ अवरोध नगरिकन, त्यसकारण म अहिले भन्न थालेको छु नि, माधव कुमार नेपाललाई त्यहाँ पुग्ने वातावरण मिलाइदिनुपर्छ, मै भन्न थालेको छु। किनभने संसदीय व्यवस्थाको त्यो अभ्यास हो। भनेको ए तपाईँले भनेर हुन्छ हाम्रो पार्टीको कुरा हामीले निर्णय गर्ने कुरा हो, तपाईँले भनेर हुन्छ यो पार्टीको निर्णय हो, त्यसो भने तिमी कहिले पनि त्यहाँ हाउसमा पुग्दैनौ, तिमीलाई राम्रो हुन्छ भने भइगयो भन्थेँ मैले। अब यस्ता छन् त्यहाँभित्र। भनेपछि जनमोर्चालाई एक सिट, जनमोर्चालाई एक सिट दिन त काङ्ग्रेसलाई समस्या छैन होला नि त, छँदैछ।
छैन, अहिले पनि छँदैछ एक सिट त जनमोर्चा,
अब त्यसपछि माधव कुमार नेपालको 3-4 सिट भन्ने कुरा छ। अब माधव कुमार नेपाललाई ल उनले चाहिँ 15 सिट क्लेम गर्छन् होला, 15मा उनलाई 10 सिट दिउँ। जिताउने भनेको जम्मा दुईवटा भन्ने छ। माधव कुमार नेपाललाई जिताउनुपर्छ त मै भनिहाल्छु, एकजना माधव कुमार नेपाल भइहाले, एकजना बुढा भन्ने छन् रे सुदूरपश्चिममा, 2 सिट हो त्यसले जित्ने। अब जनमोर्चा, समाजवादी, यही के हो एकीकृत समाजवादी, माओवादी 3टा भइहाल्यो, उपेन्द्र यादवको 7-8वटा सिट हो, 7वटा। अनि जम्मै काङ्ग्रेसका यो के तर्क गरेको मैले बुझ्दै बुझिनँ। यति त हो यिनीहरूलाई चाहिएको। यिनीहरूले त पहिल्यै आत्मसमर्पण गरिसकेका छन्, काङ्ग्रेसले जे भन्छ त्यो हामीलाई मन्जुर छ, किनभने त्यो भएन भने गब्बर आउँछ उहाँबाट, सोझा बेटा नै त गब्बर आएगा, प्रतिगमन भनेको छ उनीहरूले त्यो गब्बर भन्नेलाई चाहिँ फेरि त्यो गब्बरलाई देखाइ देखाइकन अनि उनीहरूले यो खेल खेलेका छन्। अनि यसमा काङ्ग्रेसले 50% माग्यो, फलानु माग्यो भन्ने मागेकै छैन बाबा अरूले। ल उपेन्द्र यादवले 10 भन्दा बढी माग्छन् होला त।
10 माग्दैनन् होला।
अनि
अब प्रचण्डले 10मा चित्त बुझाउनु परेपछि उपेन्द्रले 10 कसरी भन्लान् र, तैपनि हाम्रा नेताहरू हुन् भन्न पनि सक्छन्।
अनि
डाक्टर साहब, यो एउटा सन्दर्भ छँदैछ, खालि यो भागभन्डाको अंशभन्डा कसरी हेर्दै हुनुहुन्छ तपाईँले, कसरी निहाल्दै हुनुहुन्छ भनेर मैले जिज्ञासा राखेको थिएँ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। बाबुरामलाई अहिले पुरै उपरताउलो भएको छ, खटपटी भएको छ, छटपटी भएको छ। कहिले प्रधानमन्त्रीलाई भेट्नुहुन्छ, कहिले उपेन्द्र यादवलाई भेट्नुहुन्छ, कहिले प्रचण्डलाई भेट्नुहुन्छ, भेटेको भेटै हुनुहुन्छ। उहाँको यो कुदाई कस्तो खालको छ, यो उहाँको सम्भावना के छ, कसरी अगाडि जानुहुन्छ बाबुरामजी, के देख्नुहुन्छ डाक्टर साहब?
होइन, बाबुरामले गलत ठाउँमा गलत मान्छे भेट्दै हुनुहुन्छ। उहाँले भेट्नुपर्ने थियो मलाई, उहाँ भेट्नुहुन्छ गलत मान्छेलाई।
प्रचण्डलाई, शेरबहादुरलाई, अरू अरूलाई भेट्दा हुन्छ।
अब कृतज्ञ, अत्यन्त कृतज्ञ मान्छे बाबुराम भनेको, किनभने जनयुद्ध लडेर प्रधानमन्त्री हुनुभयो।
तपाईँलाई किन भेट्नु? तपाईँको पार्टी छैन, तपाईँ नेता होइन।
होइन, म सूत्र दिन्छु नि त, सूत्र, गठबन्धनको सूत्र दिन्छु नि म। र त्यो सूत्र मैले के भनिदिएको छु भनेदेखि यो 5वटा यतातिर गठबन्धन भयो, अब यसको जवाब, गठबन्धनको जवाब त गठबन्धन नै हुन्छ।
हुन्छ।
त्यस्तो बेलामा ओलीको नेतृत्वमा लिङ्देनको, यो महन्त ठाकुरको, बाबुरामको र कमल थापाको एउटा गठबन्धन बन्नुपर्छ।
बाबुरामको
अनि त्यो हुने बित्तिकै गोर्खामा एमालेको उम्मेदवार चाहिँ बाबुराम हुने भए,
उनको सुनिश्चितता हुन्छ। सूर्यमा चुनाव लड्नु पर्यो,
सूर्यमा चुनाव चिन्ह जे त अब गठबन्धनले यहाँ मन परे यिनीहरूले उपाय निकालेकै छ नि, गठबन्धनको एउटै चुनाव चिन्ह हुनुपर्छ कि पर्दैन कि भन्ने समेतमा उनीहरूले एउटा अभ्यास ल्याउन खोजिरहेछन्। किनभने अस्ति स्थानीयमा जाँदाखेरि चुनाव चिन्हमा अप्ठ्यारो पर्यो अरे भन्ने छ, त सजिलो बनाउनु पर्ने भयो। भनेपछि यिनीहरू त संविधान संशोधन गरेर जस्तो किसिमको चिज धारा फिट हुन्छ त्यहाँ त्यस्तो गरी त्यो अनुसारको संशोधन गर्ने यिनीहरू त परे।
आफूलाई जे चाहिन्छ त्यही अनुसारको संशोधन गराउने।
अब प्रधान न्यायाधीशले अवरोध हाल्ला कि भन्ने भएपछि उसलाई नै उत्तानो टाङ लगाइदिए। त्यसकारण मैले भने खुद प्रतिगामी भनेको चाहिँ यिनीहरू हुन् है। केपी ओली त स्वेच्छाचारी मात्रै हुनुहुने, व्यक्तिवादी, दुनियाँको कुरा नसुन्ने, आफ्नो लिने ढिपीमा मात्रै हिँड्ने, यो मात्रै हो उनको, तर प्रतिगामी त होइनन्।
यो सूत्र तपाईँले दिनुहुन्थ्यो, बाबुराम तपाईँसँग आइपुगेनन्। अब यो खालको समीकरण ओलीलाई सेन्टर बनाएर हुने समीकरणको सम्भावना छ डाक्टर साहब?
विकल्पै केही छैन।
त्यो नगरिकन अर्को विकल्प छैन।
कुनै त्यो नगर्नाले नै वाङ खाने एमाले स्थानीयमा, नत्र भने 6 को 6 महानगरपालिकामा एमाले हार्नुपर्ने कुनै अवस्था, आफ्नै ओलीको गृह जिल्लामा वाङ खानु पर्यो भने यही थियो नि त कारण। राप्रपासँग चाहिँ गठबन्धन गरेको भए अनि दमकमा ओलीको मुख कालो हुन्थ्यो त, आफै कालो पोत्तै हिँड्छन् भने म के गर्न सक्छु त? अहिले पनि गठबन्धन नगर्ने हो भने ओली नै हार्यो भने पनि त्यो मलाई अनौठो हुँदैन।
यो बाबुरामले किन यो समीकरण बाबुरामले पनि बुझेका होलान्, यसो गर्न पाए हुन्थ्यो, यसो गर्दा सुरक्षित हुन्छु म भन्ने त उनलाई पनि विवेकमा लाग्दो हो। तर पनि उनीलाई यता प्रचण्डतिरै यता देउबातिरै बढी उनको ध्यान केन्द्रित भएको देखिन्छ, किन यस्तो भएको होला?
होइन, अब बाबुराम त अव्यवहारिक अब बिब्ल्याटो नेता न हो। बाबुराम भनेको त कुनै लिडर होइनन्, उनी त खालि एउटा टेक्नोक्रेट मात्रै हुन्, एउटा एक्सपर्टिजम छ उनीसँग। पोलिटिक्स त एक्सपर्टिजमबाट चल्दैन, पोलिटिक्स त पोलिटिक्स नै हो। त्यसकारण अब उनी त जस्तो एकचोटि चाहिँ यो नेकपा गठन ताका त्यहाँ जोडिए, फेरि काङ्ग्रेससँग जोडिएर निर्वाचित भएर आए। निर्वाचित भएर आउने बित्तिकै सबभन्दा नेपालको राजनीतिको गलत पार्टी भनेको चाहिँ काङ्ग्रेस हो भन्न भ्याए। त्यसपछि उपेन्द्र यादवसँग जोडिए। त्यति नै बेर मैले कुरा गरेको थिएँ कि उपेन्द्र यादवबाट धेरै चाँडो बाबुराम बाहिरिँदैछन् भनेर। मैले यो कुरा कति ठाउँमा भने, तपाईँले के भन्नुभएको यो कुरा सम्म भन्न उनले आवश्यक ठानेनन्। हेर्दा हेर्दै अङ्गभङ्ग भए चाहिँ बाबुराम।
बाबुराम
अब अहिले चुनाव आइसक्यो, गठबन्धन नगर्ने हो भने जमानतै रहँदैन। अब गठबन्धन गर्ने हो भने यताबाट प्रचण्डले बाबुराम माओवादी नै होइनन्, विप्लवको अर्थ छैन, किरणको भ्यालु छैन, सानो छैन भनिदिइसके।
सान्दर्भिकता छैन।
भनेपछि त छटपटाट भयो नि त यिनीहरूलाई। अब मतमा जाँदाखेरि विप्लवको उम्मेदवार काठमाडौँमा भिड्दाखेरि 7 भोट पाउँछ, अवस्था यस्तो छ। माओवादीको पनि करिब करिब यही अवस्था अरे भन्ने सुनिन्छ भने बाबुरामको कुन अवस्था होला त त्यहाँ? गठबन्धन नगरी त केही पनि पार लाग्दैन। त्यो भएको हुनाले बाबुराममा यो छटपटाट आइराखेको।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
ल हस्, धन्यवाद।